हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले अस्तिको मा चाहिँ अभ्यास 10.1.4 को 2 नम्बरसम्म गरेका थियौँ। आज बाँकी बचेका प्रश्नहरू गर्छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल बटन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गर्दै आजको यो विषयवस्तुतिर जोडेँ। हेर्नुहोस् त, 3 नम्बरमा के भनेको छ, खण्डीकरण गर्नुहोस् भनेको थिएँ है। अस्ति हामीले 1 नम्बर र 2 नम्बरमा सिकेको कुरा यहाँ काम लाग्छ है। अब खण्डीकरण गर्नुहोस्मा कमा भनेको छ, हेर्नुहोस् त, x square plus 5x plus 4 है। अब यसलाई कसरी गर्ने त है, यसलाई कसरी गर्ने त भन्दाखेरि ध्यानपूर्वक हेर्नु होला। यही कुरा मैले यहाँनिर लेखेको छु, हेर्नुहोस् त, x square plus 5x plus 4। अब हेर्ने यो अन्तिमको हेर्ने, अन्तिममा के छ, 4 छ, देख्नुभयो होला यो 4, यो अन्तिममा 4, 4 का गुणनखण्ड बनाउने अस्ति गरेको थिएँ। 4 कतिले गुणन गरेर आउँछ, 1ले गुणन गरेर पनि आउँछ, 2ले गुणन गरेर पनि आउँछ। अस्ति कुरा गरेका थियौँ नि हामीले, हो यो 4 चाहिँ यहाँनिर लेखेँ, 4लाई यसरी गुणन गरेर आउँछ भने। अब हामीले ल्याउनु पर्ने चाहिँ हेर्नुहोस् त, यो प्लस 5 हो, यहाँनिरको बुझ्नु पऱ्यो है, यो प्लस 5 छ नि, यो हो, यो वाला यो प्लस 5, प्लस 5 चाहिँ ल्याउनु पर्ने हो, यिनलाई जोडेर अथवा घटाएर जे गरेर पनि। अब घटाएर 4मा 1 घटाएर त 5 आउँदैन, 2मा 2 घटाएर पनि आउँदैन, जोडेरै आउने हो। त्यसैले यहाँनिर जोडै छ, हेर्नुहोस् त। अब हेर्नुहोस् त, 4मा 1 जोड्ने, 4मा 1 जोड्दा अथवा 1मा 4 जोड्ने कुरो एउटै हो। 1मा 4 जोड्दा, 1मा 4 जोड्दा 5 आउँछ, भनेपछि हामीले 5 ल्याउनु आयो, प्लसमै छ, ठिकै छ। अब 2मा 2 जोड्दा त 4 आउँछ। अब यो चाहिँ भएन। हाम्रा खण्डहरू के के भए, 4 र 1 भए, 4 र 1 भए भनेपछि यो 4 र 1 चाहिँ हामीलाई काम लाग्ने चिज भयो, 4 र 1 है, 4 र 1। त्यसैले हेर्नुहोस् त, एक्स स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस् त के के भयो गुणनखण्ड भने मैले 4 र 1 भए भने मैले, बुझ्नुभयो, 4 र 1, यहाँनिर मैले के लेखेँ, 4x लेखेँ। त्यसैले यहाँ 4 भएको कारणले गर्दा प्लस 1, 1 भनेको एक्स, यहाँ 1 लेखिँदैन, एक्स लेख्ने हो, यो 1 एक्सै हो भनेर बुझ्ने है। X square plus 4x plus x, किन यो 4x र एक्स कहाँबाट आएको, यी खण्डीकरण गरेर यसरी आएको है। यो चाहिँ बुझ्नु पऱ्यो, यसरी खण्ड कसरी बनाएको, किन बनाएको मैले भनिहालेँ, बुझ्नुभयो नि। प्लस 4 जस्ता त्यस्तै हुन्छ, यो बिचको हेर्नुहोस् त, जोडेर पनि 4मा 1 जोड्दा 5 आउँछ, 4 एक्समा 5 एक्स जोड्दा एक्स दुइटैसित हुन्छ है, फेरि बुझ्नु होला है। भनेको थियौँ नि अस्ति हामीले ax square plus bx plus c टाइपको खण्डीकरण भनेको थियौँ, यो बल्ल आयो है। अब हेर्नुहोस् त, हिजोको त्यो भिडियोमा गरेका कुराहरू चाहिँ, अस्तिको गरेकोमा भिडियोमा जो हामीले 1 नम्बर 2 नम्बर गरेका थियौँ त्यो चाहिँ यो गर्नका लागि काम लाग्छन् है, यसा खण्डीकरणहरू खण्ड बनाउनका लागि। अब हेर्नुहोस् त, सीका चाहिँ खण्ड बनाउने हो, निकाल्ने प्लस बी हो यहाँनिर है। अब यो ए पनि हुनसक्छ यहाँ, अब ए को कुरा अहिले आएको कुरा, क्वेसन प्रश्नमा यस्तो त, यसको यस्तो प्रकारको आयो गरौँला है। अब हेर्नुहोस् त, त्यसो बनाइसकेपछि यसरी भयो x square plus 4x plus 4 भइहाल्यो। अब दुई दुईमा कमन ल्याउने, सुरुको दुईटामा हेर्नुहोस् त, यी दुईटामा के छ कमन, यहाँ पनि एक्स, यहाँ पनि एक्स, एक्स कमन आयो। यहाँ दुईटा एक्स थियो, एउटा एक्सै बच्यो, प्लस बिचमा प्लस छ, यहाँ एक्स कमन आइसकेको छ, के बच्यो, 4 बच्यो यो ब्राकेटभित्र। अब यिन दुईटामा हेर्नुहोस् त, यो दुईटा कुरा त भइसक्यो, यी दुईटामा के साझा छ त, केही छैन, त्यसैले केही छैन भने प्लस 1, यहाँ चिन्ह प्लस छ, केही छैन भने 1 साझा ल्याउन पाइन्छ, पाइन्छ है। अब यहाँ एक्स बच्यो, यहाँनिर प्लस 4 बच्यो, साझा त केही छैन, त्यसैले बाँकी एक्स प्लस 4 बच्यो, बुझ्नुभयो होला है। यहाँ पनि एक्स प्लस 4, यहाँ पनि एक्स प्लस 4, हेर्नुहोस् त बिचमा चिन्ह प्लस छ भनेपछि x plus 4, x plus 4, x plus 4 के आयो, साझा आयो, एक्स प्लस 4 साझा आयो। यहाँ एक्स प्लस 4 साझा आउँदा के मात्रै बच्यो, एक्स बच्यो, बिचमा चिन्ह प्लस, एक्स प्लस 4 यहाँ साझा आउँदा के बच्यो, यहाँ 1 बच्यो, बुझ्नुभयो होला नि। यो एक्स प्लस 4, एक्स प्लस साझा आयो, एक्स प्लस 1 बच्यो, यही नै हाम्रो यहाँनिर आन्सर हुन जान्छ। यसरी चाहिँ बुझ्नु पर्यो है। अब यहाँ खमा हेर्नुहोस् त, x square plus 3x plus 2 छ, यही कुरा यहाँनिर लेखेँ मैले। अब 3x ल्याउनका लागि अब यस मैले भने नि यो यसको गुणनखण्ड बनाउने, 2को गुणनखण्ड बनाउने। अब 2का कसरी गुणनखण्ड बनाउने, के हुन्छ, 1 इन्टु 2, अब 2मा 1 जोड्दा 3 आउँछ, यो प्लस 3 ल्याउनु हो, 2मा 1 जोड्दा 3 आउँछ। त्यसैले हेर्नुहोस् त यहाँनिर 2 र 1, एक्स दुइटैसित हुन्छ होइन, यहाँनिर एक एक्स लेखिँदैन है, हुन त यहाँनिर 1 हो, यहाँनिर 2 हो, दुइटै प्लस 2 प्लस 1 हो नि, यहाँबाट यो खण्ड बनाउने यसरी हिजो यसरी बनाएको थियौँ हामीहरूले है। यसरी लेख्ने हो होइन, तर यहाँ 1 लेखिँदैन, त्यसैले मैले एक्स मात्रै लेखेको छु है। 2x plus x.
किन टु एक्स प्लस एक्स लेखेँ यहाँबाट है, खण्ड दुईका खण्ड बनाउने होइन, दुईका खण्ड बनाउँदा के हुन्छ, दुई गुणा एक, दुईमा एक जोड्दा तिन हुन्छ, त्यसैले यसरी बनाएको है। प्लस टू जस्ता त्यस्तै। अब दुईमा कमन ल्याउने, सुरुको दुईटामा कमन एक्स र यसमा दुईटामा के कमन आयो, एक्स कमन आयो, यहाँ एक्स बच्यो, प्लस यहाँ एक्स कमन आइसकेको छ टू बच्यो। अब यिनी दुईटामा केही कमन छैन, बिचमा चिन्ह प्लस गर्ने, केही कमन छैन त वान लेख्ने, केही कमन छैन भने वान लेख्न पाइन्छ, वान कमन छ भन्न पाइन्छ, जे बुझे पनि हुन्छ है। यहाँ के बच्यो, एक्स प्लस टू बच्यो है, एक्स प्लस टू यहाँ पनि, एक्स प्लस टू यहाँ पनि, एक्स प्लस टू चाहिँ यहाँनिर यसरी बाहिर आयो है, एक्स प्लस टू। बाँकी के बच्यो यहाँनिर, एक्स बच्यो प्लस वान, एक्स प्लस टू त साझा आयो नि दुइटैमा। यसरी के बच्यो यहाँनिर, एक्स बच्यो प्लस यहाँनिर के बच्यो, वान बच्यो, बुझ्नुभयो होला है। त्यस्तै हेर्नुहोस् त गमा x square minus five x plus six, यसको समाधानमा मैले यही कुरा यहाँनिर लेखेँ। अब x square minus three x minus two x plus six किन यस्तो लेखेँ होला मैले, यो चाहिँ बुझ्नु पऱ्यो है। हेर्नुहोस् त कसको खण्ड बनाउने, छको, छको खण्ड के हुन्छ, वान इन्टु सिक्स। अब अर्को के हुन्छ, थ्री इन्टु टू है, थ्री इन्टु टू पनि हुन्छ। तिनमा दुई जोड्दा, तिनमा दुई, हेर्नुहोस् त माइनस ल्याउनु पर्ने हो नि, माइनस ल्याउनु पर्ने हो, बुझ्नुभयो कि भएन? माइनस ल्याउनका लागि के गर्ने, माइनस तिन माइनस दुई गर्नुहोस्, माइनस तिन माइनस त्यो कति हुन्छ, माइनस छ, पाँच हुन्छ, माइनस पाँच हुन्छ हो कि होइन? ल्याउनु पर्ने पनि के हो हामीले, माइनस पाँच हो। त्यसैले हेर्नुहोस् त minus three x minus two x लेखेँ मैले, एक्स त दुइटैसित जोड्ने। हेर्नुहोस् त माइनस यहाँ two x minus ओ minus three x minus two x, minus three x minus two x, किन? ए थ्री इन्टु टू कसका खण्ड हो, छको, टू इन्टु थ्री या थ्री इन्टु टू जसरी बुझ्दा पनि भयो, बुझ्नुभयो? यो कहाँबाट आयो, बिचको, बिचको निकाल्नका लागि हामीले यसका खण्ड बनाउनु पर्छ, बुझ्नुभयो? प्लस सिक्स जस्ता थिए, सुरुको र अन्तिमको सेम हुन्छ, बिचको चाहिँ यसरी कहाँबाट लेखेँ, यसरी खण्ड बनाएर लेखेको, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर चाहिँ कम साझा ल्याउने, यिनी दुइटामा साझा के छ, एक्स साझा छ, बुझ्नुभयो होला। यहाँ एक्स साझा छ, यहाँ के बच्यो, अब साझा आइसक्यो एक्स बच्यो, बिचमा चिन्ह माइनस, एक्स साझा आइसक्यो कति बच्यो, तिन बच्यो। अब यहाँ हेर्नुहोस् त यिनी दुइटामा साझा के छ, दुईको भाग छमा जान्छ भने दुई साझा भइहाल्यो, माइनस पनि साझा ल्याएको यहाँनिर, माइनस पनि साझा, माइनस साझा लिए चिन्हहरू त्यसपछि उल्टो हुन्छन् ब्राकेटभित्र है, ठिक्क अपोजिट हुन्छन्। टू साझा आइसकेको छ, के बच्यो, एक्स, यहाँ माइनस चिन्ह छ प्लस भइहाल्यो एक्स, बुझ्नुभयो होला है। अब यहाँ टू साझा, अब दुईको भाग छमा कतिपल्ट जान्छ, तिनपल्ट जान्छ, बुझ्नुभयो होला। यहाँनिर हेर्नुहोस् त प्लस छ, बाहिर माइनस लिएको भएर यहाँ चाहिँ माइनस हुन्छ, यति त बुझ्नुहुन्छ है। यहाँ पनि एक्स माइनस थ्री, यहाँ पनि x minus three, x minus three साझा आयो। अब यहाँ के बच्यो, एक्स बच्यो, माइनस यहाँको बच्यो टू, यो त साझा आइसकेको छ, यही नै यसको आन्सर भयो। अब घमा हेर्नुहोस् त y square plus five y plus six छ, यसको समाधानमा यही कुरा यहाँनिर लेखेँ मैले। अब यो त सजिलो छ, अघिको जस्तै भइहाल्यो। छको खण्ड बनाउनु, छको खण्ड के हुन्छ, थ्री इन्टु टू सिक्स हुन्छ, थ्रीमा टू जोड्दा फाइभ हुन्छ, त्यसैले थ्री वाई प्लस टू Y लेखेँ। अनि दुइटामा साझा ल्याउने, सुरुको दुइटामा साझा ल्याउँदाखेरि के भयो, वाइ साझा आयो, यहाँनिर वाइ बच्यो प्लस थ्री बच्यो, बुझ्नुभयो होला। प्लस टूको भाग सिक्समा जान्छ, त्यसैले टू चाहिँ साझा आयो, ब्राकेटभित्र वाइ भइहाल्यो, वाइ बच्यो, टू त साझा आइसकेको छ। अब टूको भाग सिक्समा थ्रीपल्ट जान्छ, त्यसैले प्लस थ्री लेखेँ। यहाँ पनि why plus three, यहाँ पनि why plus three, त्यसैले why plus three के आयो यहाँनिर, साझा आयो। के बच्यो यहाँनिर, वाइ बच्यो, यहाँनिर why plus three साझा आइसक्यो, प्लस टू बच्यो, why plus two भयो, बुझ्नुभयो होला है। यसरी चाहिँ यसको पनि भयो है। अब ङमा हेर्नुहोस् त x square plus seven x plus 12 है। यसमा चाहिँ हेर्नुहोस् त यहाँ भनेर लेखेँ मैले, के छ, अब बाह्रका खण्ड बनाउने हो। बाह्रका खण्ड के हुन्छन्, चार इन्टु तिन हुन्छ एउटा त हो कि होइन, चार इन्टु तिन हुन्छ, छ इन्टु दुई पनि हुन्छ, छ दुना बाह्र हुन्छ, छमा दुई जोड्दा आठ त हुँदैन, त्यसैले एक बाह्र इन्टु एक पनि हुन्छ, बाह्रमा एक नजोड्दा नघटाउँदा कति आउँछ, सात आउँछ त आउँदैन, त्यसैले मैले खण्ड चार इन्टु तिन पनि हुन्छ। अब चारमा तिन जोड्नुहोस् त ठ्याक्क सात आउँछ, त्यसैले यहाँनिर हेर्नुहोस् त चार र तिन, यहाँनिर चार एक्स प्लस तिन एक्स लेखेको छु। चार एक्स प्लस तिन एक्स लेख्नुको कारण यो एक्स दुइटैसित आउँछ, चारसित पनि तिनसित पनि है। चारमा तिन जोड्दा कति आउँछ, सात आउँछ, त्यसैले चार एक्स प्लस तिन एक्स लेखेँ। सुरुको र अन्तिमको त सेम हुन्छ। अब यिनी दुइटामा साझा ल्याउँदा एक्स साझा आयो, यहाँनिर एक्स बच्यो प्लस यहाँनिर फोर एक्स साझा आइसकेको छ, प्लस यहाँ तिनको भाग बाह्रमा जान्छ कि जाँदैन, जान्छ, त्यसैले तिन साझा आयो। तिन साझा आउँदाखेरि एक्स मात्रै बच्यो यहाँनिर, अब तिनको भाग बाह्रमा चारपल्ट जान्छ, त्यसैले प्लस फोर भइहाल्यो, बुझ्नुभयो होला नि। अब हेर्नुहोस् त यहाँ एक्स प्लस फोर, यहाँ पनि x plus four, x plus four साझा आइसक्यो, यहाँनिर एक्स बच्यो प्लस यहाँनिर यो साझा आइसक्यो प्लस थ्री बच्यो, बुझ्नुभयो होला है। यसरी यसको पनि आन्सर आयो। अब हेर्नुहोस् त चमा चाहिँ a square minus three a plus two छ है। अब खण्ड कसको बनाउने हो हामीले, खण्ड त टूको बनाउने हो। टूका कस्ता खण्ड बनाउने, एक इन्टु दुई पनि दुई हुन्छ, दुई एकम दुई हुन्छ। अब के गर्ने, यी दुइटालाई जोडेर त -3 आउँदैन नि। हेर्नुहोस् त, जोडेर 2 प्लस 1 3 आयो, तर -3 आयो त आएन। अब यसको चिन्ह पनि माइनस, यसको चिन्ह पनि माइनस, दुइटैको चिन्ह माइनस भए आपसमा, दुइटै माइनस माइनस भए आपसमा जोडिन्छन्, दुईमा एक जोड्दा 3 भयो, चिन्ह चाहिँ माइनसै रहन्छ। हामीलाई पनि -3 चाहियो, त्यसैले लेख्ने चाहिँ के -2 -1, बुझ्नुभयो नि। यहाँ लेख्दाखेरि चाहिँ ध्यान दिने। हेर्नुहोस् त, ए स्क्वायर जस्ता त्यस्तै यहाँनिर 2 र 1 लेख्ने हो, -2 -1 लेख्ने हो, तर अगाडि दुइटैमा चिन्ह माइनस माइनस लेख्ने, बुझ्नु। ए ए त दुइटैमा आउँछ है, प्लस 2 जस्ता त्यस्तै। अब यी दुइटामा साझा ए, साझा ए आइसकेपछि यहाँनिर एउटा ए मात्रै बच्यो, माइनस ए साझा आयो 2 मात्रै बच्यो, यहाँनिर चिन्ह माइनस, दुइटामा साझा केही छैन 1, ब्राकेट लगाएर यो यहाँनिर ए बच्यो। अब माइनस साझा आएको भएर यहाँनिर माइनस भयो, यहाँ प्लस भयो, बुझ्नुभयो होला नि। अब हेर्नुहोस् त, ए माइनस 2 यहाँ पनि, ए माइनस 2 यहाँ पनि, ए माइनस 2 चाहिँ के आयो यहाँनिर साझा आयो, ए माइनस 2 के बच्यो यहाँनिर ए मात्रै बच्यो, -1 बच्यो यहाँनिर, यो त साझा आइसकेको छ। यसरी चाहिँ बुझ्नु चाहिँ पर्यो है। अब 6 नम्बरमा हेर्नुहोस् त, A square minus 6 A plus 8 छ। अब यसै यहीलाई मैले यहाँनिर लेखेँ। अब हेर्नुहोस् त, यहाँनिर एटको चाहिँ खण्ड बनाउने है, कसको एटको कस्तो खण्ड बनाउने, जसलाई जोडेर अथवा घटाएर चाहिँ -6 आउनु पर्यो। 8को खण्ड के हुन्छ, 4 गुणा 2 हुन्छ है, अरू पनि हुन्छ, तर यहाँबाट चाहिँ कति आउँछ हेर्नुहोस् त, -4 गर्नुहोस्, -2 गर्नुहोस्, -6 आउँछ। -4मा -2 जोड्दाखेरि चाहिँ -6 हुन्छ होइन, यो बुझ्नुहुन्छ होला। हामीले ल्याउनु पर्ने पनि -6, त्यसैले हेर्नुहोस् त -4 -2 लेखेँ। ए ए त दुइटैसित हुनुपर्छ, ए ए दुइटै, यहाँ जे छ यो ए ए एक्स एक्स भए एक्स एक्स हुन्छ, वाइ भए वाइ, जे छ त्यो हुन्छ। यहाँनिर मैले 4 र 2को कुरा यहाँबाट गरेँ है, बुझ्नुभयो होला। 4 ए माइनस 2 ए भयो प्लस 8 जस्ता त्यस्ता। अब यिनी दुइटामा साझा के छ, ए साझा छ यिनी दुइटामा, सुरुको दुइटामा है ए साझा छ, के बच्यो यहाँनिर ए बच्यो, माइनस यहाँनिर ए आइसक्यो के बच्यो 4। यिनी दुइटामा साझा के छ, पहिला माइनस पनि साझा लिए, 2 पनि साझा लिए, किन 2को भाग 8मा जान्छ, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त, माइनस साझा लिए अनि 2 साझा लिएपछि यहाँनिर ए मात्रै बच्यो, यहाँ हुन त माइनस थियो तर बाहिरबाट माइनस कमन लिएको त यहाँ प्लस भइहाल्यो, अब यहाँ प्लस छ त माइनस हुने भयो। अब 2को भाग 8मा 4पल्ट जान्छ, लेखेँ यहाँनिर, बुझ्नुभयो होला। ए माइनस 4 यहाँ पनि, ए माइनस 4 यहाँ पनि, ए माइनस 4 चाहिँ के आयो साझा आयो, यहाँ ए बच्यो माइनस 2 बच्यो, बुझ्नुभयो होला नि, आन्सर आयो है। त्यस्तै B square minus 5 B plus 6 छ है, प्लस 6 छ। अब 6का खण्ड बनाउने है, 6का खण्डहरू कसरी बनाउने, अब हेर्नुहोस् त 6का खण्डहरू कसरी बनाउने भन्दा जसलाई जोडेर या घटाएर, अब हेर्नुहोस् त 3मा 3 दुना 6 हुन्छ, हुन्छ कि हुँदैन? 3 माइनस 3 माइनस 2 गर्नुहोस् माइनस 6 आउँछ, बुझ्नुहुन्छ होला नि। 3 दुना त 6 हुन्छ र 6को लागि हेर्नुहोस् त माइनस 2 माइनस 3 होइन 5 ल्याउनु हो नि, माइनस 5 हो, माइनस 5 माइनस 6 होइन माइनस 5 है। माइनस 2 माइनस 3 माइनस 2 कति हुन्छ माइनस 5 हुन्छ होइन। अब हेर्नुहोस् त के लेख्ने, हेर्नुहोस् त माइनस 3 माइनस 2 बी छ त बी बी दुइटैमा लेख्ने, सुरु र अन्तिमको त जस्ता त्यस्तै हुन्छ। सुरुको दुइटामा साझा बी आयो, यहाँ बी बच्यो, माइनस पनि जस्ता त्यस्तै, बी साझा आइसकेको छ 3 बच्यो। यहाँ हेर्नुहोस् त माइनस साझा लिए सुरुमा त, त्यसपछि 2को भाग 6मा जान्छ, त्यसले 2 साझा आयो, ब्राकेट लगाए बी चाहिँ प्लस भइहाल्यो, यहाँनिर बी बस्यो नि, 2 त साझा आइसकेको छ, यहाँ प्लस छ त माइनस, माइनस साझा लिएको चिन्हहरू उल्टो हुन्छन् है, बुझ्नुहुन्छ, ब्राकेटभित्र चाहिँ चिन्हहरू उल्टो हुन्छ। अब हेर्नुहोस् त यहाँनिर माइनस भइहाल्यो, अब 2को भाग 6मा कतिपल्ट जान्छ 3पल्ट जान्छ, बी माइनस 3 यहाँ पनि, बी माइनस 3 यहाँ पनि साझा आयो, B minus 3 B minus 3 है। अब यहाँ बी माइनस 3 साझा आएपछि यहाँ कति बी बच्यो, यहाँ माइनस 2 बच्यो, त्यसैले बी माइनस 2, बुझ्नुहुन्छ होला है। अब चाहिँ झमा B square plus 13 B plus 42। अब हामीले 42को खण्ड बनाउने, हेर्नुहोस् त यही कुरा मैले यहाँनिर लेखेँ। अब 42को खण्ड बनाउने है, कसरी बनाउने हेर्नुहोस् त, 42 जसलाई जोडेर हेर्नुहोस् त यहाँनिर मैले 7 गुणा 6, 7 गुणा 6 42 हुन्छ। अब जोड्नु पऱ्यो, जोडेर प्लस 13 आउनु पऱ्यो, 7मा 6 जोड्नुहोस् 13 हुन्छ, प्लस 13 हुन्छ होइन। त्यसैले हेर्नुहोस् त बी स्क्वायर जस्ता त्यस्तै 13 बीलाई के लेख्न सकिँदो रहेछ 7 प्लस 6, त्यसैले 7 बी प्लस 6 बी लेखेँ, बुझ्नुभयो होला, प्लस 42 जस्ता त्यस्तै, बुझ्नु होला। यिनी दुइटामा चाहिँ साझा के आयो बी आयो, बी साझा आइसकेपछि यहाँनिर के बच्यो बी, यहाँनिर बी बच्यो, यहाँनिर एउटा बी साझा आइसकेपछि प्लस चिन्ह छ, बी साझा आयो 7 मात्रै बच्यो, यहाँनिर प्लस चिन्ह 6 साझा आयो, किन 6को भाग 42मा जान्छ।
अब 6 साझा आइसकेपछि के बच्यो? बी बच्यो प्लस अब यहाँ 6को भाग 42मा कतिपल्ट जान्छ? 7 पल्ट जान्छ। यहाँ पनि हेर्नुहोस् त B plus 7 B plus हो। अर्को कुरा पनि यहाँनिर भन्छु मैले, हामीले खण्ड गरिसकेपछि दुईवटा ब्र्याकेटमा जो आउँछ नि साझा लिएपछि हो यो र यो चाहिँ सेम आएनन् भने हामीले खण्ड गरेको गलत हो भनेर बुझ्नुपर्छ। हेर्नुहोस् त यहाँ पनि B plus 7 B plus 7 भनेपछि हामीले खण्ड गरेको सही रहेछ है, खण्डीकरण हामीले गरिरहेको सही रहेछ। B plus 7 B plus 7 साझा आयो, यहाँनिर बी प्लस 6 चाहिँ बच्यो, बुझ्नुभयो होला है। अब यहाँमा हेर्नुहोस् त B square minus 13 B plus 40 छ। अब 40का यसा खण्ड बनाउने जसलाई जोडेर या घटाएर चाहिँ कति हुन्छ? 13 हुन्छ। हेर्नुहोस् त 8 इन्टु 5, अरू पनि हुन्छन्, मैले आउने मात्रै गरिरहेको छु। 8 पञ्चे 40। हेर्नुहोस् त 13 बनाउनु माइनस 8 माइनस 5, 8मा 5 जोड्दा माइनस 13 भयो, चिन्ह माइनसै रहन्छ है। अब हेर्नुहोस् त बी स्क्वायर जस्ता त्यस्तै अब 13लाई के लेख्न सकिँदो रहेछ? माइनस 8 माइनस 5, कसरी मैले भनिहालेँ है खण्ड बनाएर, minus 8 B minus 5 B plus 40 जस्ता त्यस्तै। अब हेर्नुहोस् त सुरुको दुईवटामा साझा लिने, बी साझा आयो, ब्राकेटभित्र बी माइनस 8, यहाँ एउटा बी बच्यो माइनस यहाँ 8 बच्यो, बुझ्नुहुन्छ होला है। यहाँ माइनस पनि कमन, 5 पनि कमन, किन भन्दाखेरि 5को भाग 40मा जान्छ, माइनस 5 चाहिँ कमन आइसक्यो, यहाँ के मात्रै बच्यो? बी, चिन्ह पनि यहाँ माइनस थियो, बाहिर माइनस लिएको कारणले बीको चिन्ह पनि प्लस भइहाल्यो। अब यहाँनिर प्लस छ माइनस हुने भयो, किन बाहिर माइनस थियो नि, त्यो माइनसले भित्रको प्लसलाई माइनस बनाउँछ, मैले भनिसकेँ। 5को भाग 40मा 8 पल्ट जान्छ, बी माइनस 8 यहाँ पनि यहाँ पनि, भनेपछि हामीले गरेको खण्डीकरण सही भइरहेछ भनेर बुझ्नु पनि पऱ्यो। दुईवटा ब्राकेटमा सेम आउनुपर्छ, B minus 8 B minus 8 ठिक छ, बी माइनस 8 साझा आयो, बाँकी यहाँनिर बी बच्यो, यहाँनिर माइनस 5 बच्यो। अब टमा हेर्नुहोस् त, टमा चाहिँ Z square minus 13 Z plus 36 छ, यही कुरा यहाँनिर लेखेँ मैले। अब यहाँनिर चाहिँ जेड स्क्वायर जस्ता त्यस्तै अब 36का खण्ड बनाउने है, जसलाई जोडेर घटाएर माइनस कति आउनु पऱ्यो? 13। अब 9 इन्टु 4 9 चौको 36 हुन्छ, minus 9 minus 4, minus 9 minus 4 कति हुन्छ? माइनस 13 हुन्छ, बुझ्नुहुन्छ। अब हेर्नुहोस् जेड स्क्वायर जस्ता त्यस्तै, त्यसैले हेर्नु minus 9 minus 4 minus 9 minus 4, तर दुइटैमा के जेड, किन माथि जेड भएको कारणले है, 9 Z minus 4 Z plus 36 जस्ता त्यस्तै, दुइटामा साझा ल्याउने जेड साझा आयो, एउटा जेड बच्यो, माइनस यहाँ 9 मात्रै बच्यो, यहाँनिर माइनस पनि कमन 4 पनि कमन, किन 4 कमन? 4को भाग 36मा जान्छ है। अब हेर्नुहोस् त माइनस 4 आइसकेपछि यहाँनिर जेड मात्रै बच्यो, चिन्ह चाहिँ यहाँ के भयो? प्लस थियो माइनस भयो, 4को भाग 36मा कतिपल्ट जान्छ? 9 पल्ट जान्छ। यहाँ पनि Z minus 9 Z minus 9, दुईवटा ब्राकेटमा जेड माइनस 9 छ भने जेड माइनस 9 साझा आयो। हेर्नुहोस् त जेड माइनस यहाँ कति बच्यो? जेड बच्यो, यहाँ कति बच्यो? माइनस 4 बच्यो। यही नै हाम्रो यहाँनिर आन्सर हुन जान्छ है। यसरी चाहिँ हामीहरू प्रश्नहरू गर्न सक्छौँ। अब यहाँ ठमा हेर्नुहोस् त X square minus 15 X plus 56 छ। अब यही कुरा यहाँनिर लेखेँ मैले। अब 56को खण्ड बनाउने, हेर्नुहोस् त 56को खण्ड 8मा 8 सत्ता कति हुन्छ? 56 हुन्छ, 8ले 7लाई गुणा गर्दा, त्यसैले minus 8 X minus 7 X, मैले फटाफट भने है, मैले धेरै क्वेसन गरिसकेँ, प्लस 56 छँदैछ। यिनी दुइटामा साझा एक्स साझा आयो, एक्स साझा आउँदाखेरि यहाँनिर एक्स बच्यो, माइनस यहाँनिर एक्स आइसकेको छ 8 बच्यो, यहाँ 7 माइनस पनि 7 पनि दुइटै साझा आए, के बच्यो यहाँनिर? एक्स बच्यो, प्लस छ त माइनस हुने भयो। 7को भाग 8मा, 7को भाग 56मा 8 पल्ट जान्छ है, 7 8 56 हुन्छ, बुझ्नुहुन्छ। यहाँ एक्स माइनस 8, यहाँ पनि x minus 8, x minus 8 चाहिँ साझा आयो, के बच्यो यहाँ? एक्स माइनस 7 बच्यो। X square minus 15 X plus 54 छ डमा है। अब हेर्नुहोस् त यही कुरा यहाँनिर लेखेँ मैले। यहाँ हेर्नुहोस् त एक्स स्क्वायर माइनस, अब हेर्नुहोस् त 54को खण्ड बनाउने, 9 छक्का 54 हुन्छ, माइनस 9 माइनस 6 गर्दा माइनस 15 हुन्छ है, बुझ्नुहुन्छ है। यो चाहिँ मैले फटाफट गरेँ, प्लस 54 जस्ता त्यस्तै। अनि दुइटामा साझा, सुरुको दुइटामा साझा के छ? एक्स साझा छ, ब्राकेट लगाएँ, यहाँनिर एक्स बच्यो, माइनस यहाँनिर 9 बच्यो। यिनी दुइटामा साझा के छ? माइनस साझा लिए, 6को भाग 54मा जान्छ, 6 साझा आयो। 6 साझा आउँदाखेरि यहाँनिर एक्स मात्रै बच्यो, चिन्ह माइनस थियो प्लस भइहाल्यो, यहाँ प्लस छ त माइनस हुने भयो, 6को भाग 54मा 9 पल्ट जाने भयो, 6 9मा 54 हुने भयो। अब हेर्नुहोस् त x minus 9 x minus 9 x minus 9 चाहिँ के आयो यहाँनिर? साझा आयो, एक्स माइनस 6 चाहिँ बच्यो, त्यही आन्सर भइहाल्यो है। ढमा हेर्नुहोस् त Z square plus 15 Z plus 44 छ, यो जस्ता त्यस्तै लेखेँ मैले यहाँनिर। हेर्नुहोस् त अब 44को खण्ड बनाउने, 44को खण्ड 11 चौको 44 हुन्छ, त्यसै 11 जेड प्लस 4 जेड लेखेँ यहाँनिर बिचमा, सुरुको अन्तिम जस्ता त्यस्तै दुइटा ठाउँमा जेड साझा आयो, जेड साझा आएपछि यहाँनिर जेड बच्यो, प्लस यहाँनिर 11 बच्यो, प्लस यहाँनिर 4। अब ब्राकेटमा के आयो? जेड, यहाँनिर हेर्नुहोस् त, 4 साझा आइसकेपछि यहाँनिर जेड मात्रै बच्यो प्लस अब 4को भाग 44मा कतिपल्ट जान्छ? 11पल्ट जान्छ है। Z plus 11, Z plus 11 साझा आयो, दुइटैमा छ, त्यसैले जेड प्लस 4 बच्यो, आन्सर यही हो। अब अणौमा हेर्नुहोस् त, b square minus 14 b plus 36। अब हेर्नुहोस् त, बी स्क्वायर माइनस 12 बी है, 14 भनेको छु मैले, के भने हेर्नु होला है, b square minus 12 b plus 36 छ है। अब 36का गुणनखण्ड के हुन्छन्? धेरै हुन्छन्, तर 12 आउनु, माइनस 12 आउने, माइनस 6 माइनस 6, 6 36 हुन्छ, 6, यो 6 पनि माइनस, यो 6 पनि माइनस, त्यसैले माइनस 6 बी माइनस 6 बी, सुरु र अन्तिमको त जस्ता त्यस्तै क्वेसनकै हुन्छ है। अब हेर्नुहोस्, दुइटामा साझा बी साझा आयो यहाँनिर, दुइटामा दुइटा बी मध्ये एउटा बी बच्यो यहाँनिर, माइनस यहाँनिर 6 मात्रै बच्यो। अब 6को भाग 36मा जाने, त्यसैले 6 साझा आयो, माइनस पनि साझा ल्याएको छु, यो वाला प्लस भइहाल्यो, यहाँनिर बी मात्रै बच्यो, प्लस यहाँनिर 6को भाग 36मा 6पल्ट जान्छ, प्लस होइन यहाँनिर माइनस है, किन यहाँ बाहिर माइनस कमन ल्याइसकेको छ, 6 भयो। बी माइनस 6 यहाँ पनि, बी माइनस 6 यहाँ पनि, बी माइनस 6 साझा आयो, के बच्यो? बी माइनस 6 बच्यो, यो यहाँनिर आन्सर भयो। अब हेर्नुहोस् त, तमा b square plus 15 b plus 56। अब यसलाई कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, यही कुरा यहाँनिर लेखेँ मैले। अब 56का गुणनखण्ड बनाउने, जो 56का गुणनखण्ड के हुन्छन्? 8 7 56 हुन्छ, 8मा 7 जोड्दा 15 पनि हुन्छ, दुईटैको चिन्ह प्लस, सुरुको अन्तिमको त सेम लेख्ने, माथि प्रश्नकै लेख्ने हो। अब यिनी दुइटामा साझा बी साझा आयो, बी साझा आयो, एउटा बी बच्यो, प्लस यहाँनिर 8 मात्रै बच्यो, प्लस 7 साझा आयो, 7को भाग यहाँनिर बी मात्रै बच्यो, 7 साझा आइसकेको छ है। 7को भाग 56मा कतिपल्ट जान्छ? 8पल्ट जान्छ, बिचमा प्लस छ, बी प्लस 8 यहाँ पनि, बी प्लस 8 यहाँ पनि, बी प्लस 8 साझा आयो, बी प्लस 7 चाहिँ यहाँनिर बच्यो। यसरी चाहिँ हामीहरूले यो पनि गर्न सक्छौँ। अब यहाँ थमा हेर्नुहोस् त, Z square minus 12 Z plus 27 छ, जेड स्क्वायर यो सेम लेखेँ यहाँनिर। अब 27को खण्ड बनाउने हो, ल्याउने माइनस 12 हो, न यहाँ 27, 9मा 3 जोड्दा 12 हुन्छ। हेर्नुहोस् त, माइनस 9 माइनस 3 छ नि, माइनस 9 माइनस 3 माइनस 12 जेड दुइटैसित हुन्छ, सुरु र अन्तिमको त त्यही भइहाल्यो है। अब यिनी दुइटामा साझा जेड आयो, यहाँनिर जेड मात्रै बच्यो, माइनस 9 बच्यो। अब हेर्नुहोस् यिनी दुइटामा साझा के आयो? पहिला माइनस पनि साझा ल्यायो हामीले, 3 पनि साझा ल्यायो, किन 3को भाग 27मा जान्छ। 3 साझा ल्याउँदाखेरि यहाँनिर के बच्यो? जेड मात्रै बच्यो, यहाँनिर चिन्ह माइनस 3को भाग 27मा 27मा 9पल्ट जान्छ, बुझ्नुहुन्छ होला होइन। अब हेर्नुहोस्, जेड माइनस 9 र जेड माइनस 9 साझा आयो, जेड माइनस 3 बच्यो, अब यही आन्सर भइहाल्यो। अब दमा हेर्नुहोस् त, x square minus 23 x plus 102 छ है। यही कुरा यहाँनिर लेखेँ। अब हामीले यो 102 102को खण्ड बनाउने हो, जसलाई चाहिँ जोडेर घटाएर 23 ल्याउने हो। अब हेर्नुहोस् त, 17 र 6, 17 इन्टु 6 102 हुन्छ, 17 102 हुन्छ। अब माइनस 17 माइनस 6 गर्नुहोस्, माइनस 23 आउँछ। त्यसैले एक्स त दुइटैसित हुने भयो, सुरु र अन्तिमको त माथिकै हुने भयो, बुझ्नुभयो है। अब हेर्नुहोस् साझा के आयो? एक्स, यहाँ कति बच्यो? एक्स, यहाँ कति बच्यो? माइनस 17। यहाँ साझा माइनस पनि साझा, 6 पनि साझा, माइनस साझा जाँदा यो वाला प्लस भयो, 6 साझा एक्सै बच्यो, माइनस यहाँ प्लस छ, बाहिर माइनसले गर्दा यहाँ माइनस भइहाल्यो। यहाँ अब 6को भाग 102मा 17पल्ट जान्छ, बुझ्नुभयो होला है। यहाँ पनि एक्स माइनस 17, यहाँ पनि x minus 17, x minus 17 के आयो? साझा आयो, यहाँ x minus 6, x minus 6 बच्यो, यही आन्सर। अब धमा हेर्नुहोस् त, ए प्लस बीको whole square plus 11 a plus b plus 18 छ। अब यसलाई ए जस्तै मान्नुहोस्, त्यसैले यो के भयो? ए स्क्वायर भयो। यसलाई चाहिँ अब यो एक्स जस्तै मान्नुहोस् न, यो एक्स स्क्वायर यो एक्स हो भनेर बुझ्नुहोस् न, केही फरक पर्दैन है। अब हेर्नुहोस् त, यो जस्ता त्यस्तै सुरु र अन्तिम भयो त जस्ता त्यस्तै, बिचमा ल्याउनु पर्ने कति हामीले? 11 हो। 18लाई गुणन गरेर 11, 18को खण्ड बनाउने, 9ले 2लाई गुणन गर्दा कति हुन्छ? 18, 9मा 2 जोड्दा 11 पनि हुन्छ, दुइटै प्लस प्लस हुने भयो। ए प्लस बी त योसित पनि, ए प्लस बी योसित पनि, दुइटैसित हुने भयो। अब हेर्नुहोस् त, ए प्लस बीको होल स्क्वायरमा र ए प्लस बीमा ए प्लस बी साझा आयो, यहाँनिर होल स्क्वायर छ त ए प्लस बी एउटा त आयो, एउटा त बच्यो नि A plus B, A plus B यहाँ साझा आइसक्यो, के मात्रै बच्यो? प्लस 9 बच्यो। यहाँ चाहिँ 2 साझा आयो, के बच्यो? ए प्लस बी, अब 2को भाग 18मा 9पल्ट जान्छ, त्यसैले प्लस 9, बुझ्नुहुन्छ। A plus B plus 9, A plus B plus 9 दुइटै कोष्ठमा सेम चिज आयो, हामीले गरेको खण्डीकरण ठिक छ, त्यसैले यसलाई साझा ल्याउने, ए प्लस बी प्लस 9 के आयो? साझा आयो। अब के बच्यो? ए प्लस बी यहाँनिर बच्यो, प्लस 2 यहाँनिर बच्यो, यही नै यसको आन्सर भयो।
बुझ्नुहुन्छ होला है। अब 9मा हेर्नुहोस् त, सेम क्वेसन छ यस्तै, एक्स प्लस वाइको whole square minus 15 x plus y plus 36। अब यही कुरा यहाँनिर लेखेँ। अब 36का खण्ड बनाउने, 36का खण्ड के के हुन्छन्? 12 तिया 36, दुईटीको चिन्ह माइनस राख्ने, किन माइनस 15 ल्याउनु छ, माइनस 3मा माइनस 12मा माइनस 3 जोड्दा माइनस 15 हुन्छ। यो जस्ता त्यस्तै एक्स why योसित पनि, एक्स प्लस why योसित पनि, एक्स प्लस why योसित पनि, एक्स प्लस why त्योसित पनि, प्लस 36 त छँदैछ है। अब यिन दुइटामा साझा के आयो? एक्स प्लस why साझा आयो। यहाँनिर के बच्यो? दुईवटा थिए त एउटा एक्स प्लस why बच्यो। यहाँनिर कति बच्यो? अब माइनस 12 बच्यो, माइनस 12 लेखेँ। अब यिन दुइटामा साझा माइनस साझा ल्याउने सुरुमा त 3को भाग 36मा जान्छ, 3 साझा आयो, यहाँनिर एक्स प्लस why बच्यो। अब यहाँ माइनस छ त यो पनि के हुने भयो? माइनस हुने भयो, बाहिरबाट बाहिरले गर्दा माइनस साझाले गर्दा माइनस साझा लिएको कारणले गर्दा अब 3को भाग 36मा चाहिँ 12पल्ट जान्छ, बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त, x plus y minus 12, x plus y minus 12 चाहिँ दुइटै ब्राकेटमा साझा आइरहेछ भनेपछि के बच्यो यहाँनिर? एक्स प्लस, हेर्नुहोस् त, यो त साझा ल्यायो नि हामीले, x plus y minus 12 साझा ल्यायो, के बच्यो? एक्स प्लस why minus 3 बच्यो, बुझ्नुहुन्छ होला। यसरी चाहिँ हामीहरूले यी प्रश्नहरूलाई पनि गर्न सक्छौँ। आज चाहिँ हामीले 3 नम्बरको गऱ्यौँ है, फेरि 4 नम्बर 5 नम्बर बाँकी छ, त्यो चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ है। आजलाई चाहिँ यति गर्छौँ, हस्, धन्यवाद।